नमस्कार र यो चिसो चिसो मौसममा न्यानो नानो अभिवादन यहाँहरू सबैलाई। म हुँ सदीक्षा श्रेष्ठ, आजको कार्यक्रम सञ्चालिका। आज हामी यहाँ एउटा एकदमै नौलो, एकदमै भिन्न किसिमको कार्यक्रमको घोषणा गर्ने तर्खरमा छौँ।
सर्वत्र सुनिन्छ देशले लिडर नै पाएन, तर कुरा त्यसो होइन। लिडर थिए र त गोर्खा नेपाल बन्यो, लिडर थिए र त युग अनुसार देशले परिवर्तन देख्यो। त्यसो भए हो चाहिँ के त? यो देशले व्यवस्था बदल्ने लिडर त प्रशस्तै पायो, तर अवस्था बदल्ने लिडर चाहिँ पाउनै बाँकी छ। अमेरिकीहरू जर्ज वासिङटनको फोटो टाँस्छन्, चिनियाहरू माओ सेतुङको अनि भारतीयहरू महात्मा गान्धीको। तर यी हाम्रा खाली बेत्ताहरूलाई हेरौँ, यहाँ कसको फोटो टाँस्ने? सरकारी कार्यालयमा टाँसिने यी तस्बिर टाँसौँ, यी पनि पर्मानेन्ट होइनन्। सरकार फेरिए यी पनि फेरिन्छन्। पृथ्वीनारायण शाहको टाँसौँ राजावादी भन्लान्, बीपीको टाँसौँ कङ्ग्रेस भन्लान्, पुष्पलालको टाँसौँ कम्युनिस्ट भन्लान्। आखिर कसको फोटो टाँसे नेपाली भइन्छ? नमस्ते, म रवि लामिछाने। म खोजीमा निस्केको छु त्यस्तो राष्ट्र सेवकको जसले भाषण होइन भिजन दियोस्, भाका होइन भरोसा दियोस्, समस्या होइन समाधान दियोस्, बाचा होइन परिणाम दियोस्। म होइन हामी भनोस्, आफू होइन देश भनोस्। कोही त छ, कोही त जरुर छ, त्यो पनि हामी 3 करोड भित्रै। अब खोजी उसैको जो बन्नेछ सच्चा राष्ट्रको सेवक, the leader.
निर्णायकहरू पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व पत्रकार तथा नेता Ravindra Mishra. Exclusively on News 24 Television, Ramailo TV HD and Gundruk app.
Nepali परम्परा संस्कृति अनुसार पनि कुनै पनि कार्यक्रमको शुभारम्भ गर्नुभन्दा अगाडि पानसमा दीप प्रज्वलन गरेर सो कार्यको उद्घाटन गर्ने गर्दछौँ र आज पनि हामी सामु आइदिनुभएका हाम्रा विशिष्ट अतिथिज्यूहरूलाई सोही कार्य गरिदिनु हुनका लागि र पानसमा दीप प्रज्वलन गरेर आजको यस प्रेस कन्फरेन्स र हाम्रो कार्यक्रमको पनि उद्घाटन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्रीज्यू, सुशीला कार्कीज्यू, फर्मर चिफ जस्टिस र हाम्रा रविन्द्र मिश्रज्यूलाई पनि अगाडि आएर पानसमा दीप प्रज्वलन गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। सँगसँगै स्टेजमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई पनि सायद यो सुकार्यमा सहभागी भइदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हामीले 2 वर्ष अगाडि एउटा फ्रेन्चाइजीको सुरुवात गरेका थियौँ, को बन्छ करोडपति। त्यो फ्रेन्चाइजी सुरुवात गर्दाखेरि सबैजनाको प्रश्न थियो, यति ठुलो स्केलको प्रोग्राम नेपालमा हुन सक्छ र, करोडै दिनुपर्छ, सकिन्छ र? तर हामीले जसोतसो लड्दै पढ्दै एउटा विशेष प्रोग्रामलाई एउटा सक्सेसफुल बनाएर संसारकै सबैभन्दा ठुलो प्रोग्राम सक्सेसफुल बनाएर देखायौँ। तर त्यो गर्दै गर्दा एउटा कुरा हामीले के पनि रियलाइज गऱ्यौँ भने विदेशी फ्रेन्चाइजीहरू ल्याउनुका आफ्नै अप्ठ्याराहरू छन्, देशबाट बाहिर जाने, चाहे त्यो रोयल्टीको फी होला, चाहे त्यो अरू प्रोटोकलहरू होला। सो त्यो चिजलाई चाहिँ चिर्नको लागि न्युज 24सँग मिलेर अरू सबैजना इन्टिटीहरूसँग मिलेर हामीले एउटा यस्तो अद्भुत सोको परिकल्पना गरेका छौँ जसले विदेशमा जाने रोयल्टी त रोक्छ रोक्छ, आशा छ विदेशबाट नेपालीहरूलाई पनि नेपालमा आएर केही गर्न सक्ने प्रेरणा दिनेछ।
अब म यहाँ निम्त्याउन चाहन्छु यसै नयाँ कार्यक्रम द लिडरका होस्ट रवि लामिछानेज्यूलाई र आजको यस समारोहमा केही शब्दहरू राखिदिनुका लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु।
जेनरली कार्यक्रमहरू गर्दाखेरि त्यति हताश भएको अथवा नर्भस भएको जति महसुस हुँदैन, तर यो कार्यक्रममा म अलिकति नर्भसै त नभनौँ, तर एकदमै धेरै उत्साहित छु, किनकि एउटा अत्यन्तै फरक र प्रयोग गर्ने किसिमको कार्यक्रम भएको हुनाले यो के होला कसो होला भन्ने पीरले यो कार्यक्रमको अवधारणा बनाएदेखि सताइरहेको थियो र अझै पनि त्यो सताउने क्रम बाँकी छ। तर अब त्यो सताइ धेरै लामो रहँदैन, किनभने अब आम दर्शकहरू समक्ष र सञ्चारकर्मी मित्रहरू समक्ष यो कार्यक्रमको अवधारणाको केही अंश प्रस्तुत गरिसकिएको छ। यस अर्थमा म यहाँहरू सबैबाट शुभेच्छाको अपेक्षा सबैभन्दा पहिला गर्न चाहन्छु र म विशेष धन्यवाद दिन चाहन्छु ड्यासमा आसीन रहनुभएका एक एक व्यक्तित्वहरूलाई, जसको सहभागिता, जसको मेहनतले एउटा नयाँ कार्यक्रम, नयाँ अवधारणा नेपालमा सुरु हुन लागिरहेको छ। र विशेष गरेर विदेशमा बन्ने गरेका कार्यक्रमहरू, विदेशमा बनिरहेका कार्यक्रमहरू नेपालमा आउने क्रम जारी नै रहिरहन्छ, जारी नै भइरहेको छ। त्यस परिप्रेक्ष्यमा हामीले यहीँबाट पनि त्यस्ता कार्यक्रमहरू, त्यस्ता गुणस्तरीय कार्यक्रमहरू बनाउन सकौँ जुन हाम्रो माटो सुहाउँदो होस्, हाम्रो आवश्यकतालाई त्यसले परिपूर्ति गरोस्। यस्तो सोच बनाइरहेका बेलामा हामीले एउटा समूह बनायौँ जसले सोच्यो कि साँच्चै नै यहाँको आवश्यकता अलिकति बेग्लै छ, टेलिभिजन कार्यक्रमले कति प्रभाव पार्दछ, सञ्चार माध्यमले कति प्रभाव पार्दछ भन्ने कुरा मैले यहाँहरू जस्ता विद्वान सञ्चारकर्मीहरू यहाँ उपस्थित भइरहँदा भनिरहनु पर्ने कुरा होइन। तर त्यसलाई अझ हामी सुहाउँदो, हाम्रो माटो सुहाउँदो, हाम्रो परिवेश सुहाउँदो र हाम्रो समाज सुहाउँदो बनाउन सकियो भने टेलिभिजन कार्यक्रमले, टेलिभिजन प्रस्तोताले अथवा सञ्चारकर्मीले पनि यो समाजलाई योगदान दिन सक्छन् कि भन्ने अभिप्राय राखेर हामीले यो एउटा अलिकति महत्वाकांक्षी कार्यक्रमको सुरुवात गर्न लागेका हौँ। यो कार्यक्रम यसले टेलिभिजन कार्यक्रमबाट लिडर उत्पादन गर्ने कार्यक्रम भनेर छोटकरीमा बुझ्दा फरक नपर्ला, तर प्रश्न पनि आउँछ नि, टेलिभिजन कार्यक्रममा सिङ्गिङका रियालिटी सोहरू हामीले हेरेका छौँ, डान्सिङ रियालिटी सोहरू हेरेका छौँ। अब लिडर, नेता, राष्ट्रिय राजनीतिमा आउने मान्छे पनि टेलिभिजनबाट छानेर छनौट भएर आउला त भन्ने प्रश्नहरू आउन सक्लान्। त्यो प्रश्नलाई यत्तिकै थाती राखिदिने एउटा छुट थियो। त्यो प्रश्नलाई थाती नराखेर होइन छन् जो मानिसहरू घर घरमा बसेर, चोक चोकमा बसेर, कार्यालय कार्यालयमा बसेर नेपालको राजनीति नै ठिक भएन, नेपालका राजनीतिज्ञहरू नै ठिक भएनन् अथवा आफ्नो ढङ्गले आफ्नो सुविधा अनुसार समग्र राजनीतिलाई आफ्नो तरिकाले व्याख्या गरिरहनु भएको छ कि यस अर्थमा विभिन्न ठाउँमा बसेर अवसर नपाएका मानिसहरू हुँदै नभएका हुन् त? पक्कै पनि होइनन्। त्यस्ता मानिसहरूको खोजी गरेर राष्ट्रिय टेलिभिजन प्रसारणमा ती मानिसहरूको भाषणसँगै भिजन, भाषण मात्र होइन भिजन पनि प्रस्तुत गर्न सकियो भने त्यही प्लेटफर्मबाट राष्ट्रिय स्तरका मुलुक हाँक्न सक्ने लिडरहरूको जन्म होला नहोला त्यो आफैमा होला, तर यति चाहिँ हामी दावाका साथ भन्न सक्छौँ कि नेता भनेको, लिडर भनेको घट्टीमा चाहिँ यतिसम्मको होस् है भन्ने एउटा बेन्चमार्क सेट गर्न चाहिँ हामी लागि पर्नेछौँ। र म यो वचनबद्धता आज यो कार्यक्रमको सुरुवातमा गर्न चाहन्छु कार्यक्रम सञ्चालकको हैसियतले कि हामी राष्ट्रलाई, यो मुलुकलाई त्यस्तो राष्ट्र सेवकहरू देखाइदिनेछौँ जो आफै राष्ट्र सेवक बनेर राजनीतिको मैदानमा आए पनि काबिल हुनेछन् र यदि आउन चाहेनन् भने पनि भोट हाल्ने मानिसहरूले एकपटक सोच्नेछन् कि कम्तीमा पनि यो लिडर नामक कार्यक्रम जुन हामीले हेरेका थियौँ त्यसमा आएका सहभागी जतिको क्षमता भएको लिडर त चाहियो नि भनेर एउटा डिमान्ड भनौँ, एक किसिमको बेन्चमार्क सेट गर्नमा यसले पक्कै पनि मद्दत गर्नेछ।
अरू सोभन्दा बेग्लै किसिमको मोटिभ लिएर सुरु गरिएको यस the leader कार्यक्रमले अवश्य पनि नेपालीहरूलाई लिडर भनेका कस्ता हुनुपर्दछन् त भनेर अवश्य पनि एउटा बेन्चमार्क क्रिएट गर्नेछ भन्ने विश्वास हामी सबैले पनि लिएका छौँ। र अब म कार्यक्रममा एनबीसीका चेयरम्यान अनिल जोशीज्यूलाई केही शब्दहरू राखिदिनुका लागि म अनुरोध गर्न चाहन्छु।
नमस्ते। पूर्व प्रधानमन्त्रीज्यू, पूर्व प्रधान न्यायाधीशज्यू र पूर्व पत्रकार तथा नेता र डाइसमा आसीन विशिष्ट महानुभावहरू, अतिथिज्यूहरू, पत्रकार मित्रहरू, आजको दिन नेपाली टेलिभिजन इतिहासले एउटा नयाँ इतिहास थप्ने कोसिस गरेको दिन हो। विदेशी रियालिटी सोहरू धमाधम भित्रिरहेको बेलामा हामीले अन्तर्राष्ट्रिय स्तरको नेपाली रियालिटी सो प्रस्तुत गर्ने साहस गर्नु आफैमा एउटा ऐतिहासिक सुरुवात हो भन्ने मैले ठानेको छु। यस्तो कार्यक्रमको प्रसारण गर्ने जिम्मेवारी पाउँदा मलाई गौरव महसुस भएको छ। यसअघि सन् 2013मा संसारकै सबैभन्दा लामो म्याराथन टक सो सञ्चालन गरी विश्व कीर्तिमान राखेको न्युज 24 टेलिभिजनले आफ्नो प्रसारणको सुरुवात दिनदेखि नै नयाँ प्रयोगहरू गर्दै आएको छ। विश्व कीर्तिमानी सञ्चारकर्मी रवि लामिछानेसँगको विश्व कीर्तिमानी कार्यक्रमसँगै सुरु भएको सहयात्राले आज the leader reality सोसम्मको सुनौलो यात्रा तयार गरेको छ। मुलुकको सर्वाधिक हेरिने कार्यक्रम सिधा कुरा जनतासँगको प्रस्तुति अनि सफलताले हामीले आफूलाई अझै जिम्मेवार भएको महसुस गरेका छौँ। लामो समयसम्म टेलिभिजन आवाज भएको राजनीतिकहरूकै आवाज बन्न पुगेकोमा हामीले त्यसलाई परिवर्तन गरी टेलिभिजनलाई जनता, विशेष गरी आवाजविहीन जनताको मञ्च बनाउने निधो गर्यौँ। फलस्वरूप आज न्युज 24 टेलिभिजन आम जनताको साथी, सहयात्री बन्न सफल भएको छ। लोकतन्त्रको सुन्दर अभ्यास गरिरहँदा हामीले महसुस गरेको एउटा कुरा यो हो कि राजनीति ठिक नभएसम्म केही ठिक नहुने रहेछ। आफ्नो टेलिभिजन प्रसारणको 10 वर्ष यात्रामा हामीले संविधान सभा, संविधान निर्माणमा एक जिम्मेवार सञ्चार माध्यमको भूमिका निर्वाह गर्ने कोसिस गर्यौँ। सूचना र समाचार मात्रको घेरामा आफूलाई सीमित राख्ने सोच हाम्रो छैन। त्यसैले पनि मूलधारको राष्ट्रिय राजनीतिलाई सघाउन सक्ने अवधारणा सहितको नयाँ नेपाली रियालिटी सो the leader जस्तो महत्त्वाकांक्षी कार्यक्रम लिएर हामी आएका छौँ। गुणस्तरीय टेलिभिजन कार्यक्रम विदेशबाट मात्र ल्याउनु पर्ने बाध्यताबाट मुक्त हुन द लिडरले मद्दत गर्नेछ भन्ने विश्वास लिएको छु। यसअघि ब्रिटिस रियालिटी सोको नेपाली संस्करण को बन्छ करोडपतिको सफल निर्माण गरिसकेको साथीहरूको प्रडक्सन कम्पनी SRAN मिडियासँगको सहकार्यले हामीलाई थप आशावादी बनाएको छ। यो कार्यक्रम मार्फत मुलुक हाँक्ने सक्ने लिडरहरूको जन्म होस् र कम्तीमा पनि लिडर भनेको यतिसम्मको चाहिँ हुनैपर्छ भन्ने धारणा बनाउन आम नागरिकलाई मद्दत मिलोस्। द लिडरको पहिलो सिजनमा हामीले यति अपेक्षा गरेका छौँ र साथै विजेतालाई अपार्टमेन्ट, गाडी र 20 लाख ब्याङ्क ब्यालेन्सको पुरस्कार सम्भवतः अहिलेसम्मकै सबैभन्दा ठुलो पुरस्कार हो। यसले लिडर बन्न चाहने भएका क्षमतावान भिजनरी मानिसहरूको लागि एउटा सुनौलो ढोका खोलिदिनेछ। यो कार्यक्रममा निर्णायकको महत्त्वपूर्ण भूमिकामा रही नयाँ पुस्तालाई हौसला प्रदान गरिदिनुहुने सम्पूर्ण निर्णायकज्यूहरूप्रति आभार प्रकट गर्दछु र द लिडरका सबै ऊर्जावान, क्षमतावान टिमलाई कार्यक्रमको सफलताको लागि शुभकामना व्यक्त गर्दछु।
The leader नयाँ नेपाली रियालिटी टिभी सोका जजेसहरूको तर्फबाट पनि र उहाँको पनि मन्तव्य सुन्न जाँदैछौँ। र अब म सर्वप्रथम हाम्रा the leader reality सोका जज रविन्द्र मिश्रज्यूलाई हामी सामु आज उहाँहरूको केही थट, केही शब्दहरू राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
यो कार्यक्रम मात्रै होइन, यो देशले नै अब नायक मान्न थालेका रवि लामिछानेज्यू, अन्य विशिष्ट महानुभावहरू र पत्रकार साथीहरू, अहिले यो कार्यक्रमको प्रमो हेर्दै गर्दा र कार्यक्रमको नाम सुन्दै गर्दा मेरो मनमा आइराखेको थियो, यो देशले गर्वयोग्य इतिहास पायो, यो देशले गर्वयोग्य धर्म संस्कृति पायो, यो देशले गर्वयोग्य प्राकृतिक सम्पदा पायो, यो देशले गर्वयोग्य सहनशील जनता पायो, तर यो देशले आजसम्म नेता पाएन। र यो the leader भन्ने शब्दलाई मैले नेता मात्रै होइन, राजनेताको रूपमा बुझेको छु, किनभने यो देशले धेरै राजनीतिक कर्मी पनि पायो, तर राजनेता चाहिँ पाएन। राजनीतिक कर्मी धेरै छन् देशमा, तर अन्ततोगत्वा देशको रूपान्तरण विकासमुखी, समृद्धिमुखी, समतामूलक रूपान्तरण भयो कि भएन, त्यो प्रधान विषय हुन जाँदो रहेछ। त्यसै हुनाले यो देशमा आजसम्म धेरै राजनीतिक कर्मीहरू जन्मिए। म पनि अहिले त्यही भिडमा मिसिएको छु। तर देश रूपान्तरण गर्नको लागि राजनेता नै चाहिने रहेछ र त्यो राजनेता आजसम्म नभएकै कारण गएको धेरै अगाडिको इतिहास छोडिदिउँ, 2007 साल पछिको अथवा 2015 साल पछिको इतिहास हेर्ने हो भने पनि यो 70-75 वर्षको अवधिमा नेपालमा जस्ता किसिमका शासन व्यवस्था भए र 46 सालपछि बहुदल आइसकेपछि, प्रजातन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि पनि जस्तो किसिमको अवस्था सृजना भयो, त्यो 70 वर्षको इतिहासलाई हेर्ने हो भने नेपाल एउटा प्राकृतिक विकासको क्रममा अगाडि बढेको छ। तर देशको विकास रूपान्तरण भनेको प्राकृतिक विकास होइन, किनभने बगैँचामा एउटा बिरुवा रोप्यौँ भने पनि त्यसलाई धेरै हेरविचार नगरे पनि त्यो आफै बढेर जान्छ। विश्वलाई हेऱ्यौँ भने 15-20 वर्षको अवधिमा देशहरू आमूल रूपान्तरण भएका धेरै उदाहरणहरू छन् र अझै पनि हामीले त्यो प्राप्त गर्न सकेनौँ। र त्यो प्राप्त गर्न नसक्नाको अघि यहाँ बोल्दाखेरि पूर्व वक्ताले क्षमता र दूरदृष्टिको कुरा गर्नुभयो र यो टाइटल जे छ त्यो टाइटलको कुरा गर्दाखेरि मेरो मनमा आइराखेको एउटा कुरा के हो भने साँच्चीकै त्यो लिडर हुनको लागि, त्यो राजनेता हुनको लागि 4-5 वटा गुणहरू अत्यावश्यक रहेछ। एउटा इमान्दारी हुनै पर्यो। इमान्दारी नभइकन कुनै पनि काम राम्रोसँग सम्पन्न हुन सक्दैन। दोस्रो क्षमता हुनै पर्यो, तर क्षमता भएर इमान्दारी भएन भने त्यसले अझ बढी घात गर्ने रहेछ, किनभने क्षमतावान इमान्दार नभइदिँदा उसलाई फटाइ कसरी गर्ने, धुर्त्याइ कसरी गर्ने, आफूलाई फाइदा कसरी लिने सबै थाहा हुँदो रहेछ। अनि इमान्दार मान्छेलाई क्षमता भइदिएन भने असल भइदिँदो रहेछ, तर डेलिभर गर्न नसक्ने रहेछ। त्यसै कारण यो इमान्दारी, क्षमता अनि सामान्य सुझबुझ, इमान्दारी क्षमता हुँदाहुँदै पनि विविध विषयहरूलाई राम्रोसँग ग्रहण गर्न सक्ने एउटा सामान्य कमन सेन्स अनि स्वाभाविक रूपमा राजनीति भनेपछि त्यसमा विचारका कुरा आउँछन्, त्यो विचार र सँगै दूरदृष्टि, आजभन्दा 50 वर्ष पछिको नेपाल कस्तो बनाउने, 100 वर्ष पछिको नेपाल कस्तो बनाउने भन्ने दूरदृष्टि नेतामा हुन जरुरी नै रहेछ। यो 4-5 वटा गुण नभइकन कोही पनि राजनेता हुन नसक्ने रहेछ।
र यसै गरी म अब हाम्रा सो the लिडरका अर्का जज पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई पनि म यहाँ हामी सामु आई उहाँको मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो लिडरसिपको बारेमा चाहिँ अलिकति यो अलि ओह्रालो लागेको हो कि अहिले त लिडरहरू कस्ता लिडर आयो भने बालुवा खानीका नेताहरू चाहिँ लिडर, अनि त्यसपछि गिट्टी ओसार्ने लिडर, जङ्गाल मास्ने लिडर, त्यस्तै लिडरहरू अब भनौँ भने त्यसरी अर्कालाई होच्याएर भन्न त मिल्दैन, म पनि त्यस्तो स्वभावको मान्छे त होइन। हाउसमै त्यस्तै लिडर भन्छन्, पत्रिकामा त्यही पढ्न पाइन्छ, लिडर त्यस्तै त्यस्तै। अब त्यस्तो लिडरले त अब के होला मुलुक। त्यसकारण यो कार्यक्रमलाई म के भने शुभकामना पनि दिन्छु। म आफै पार्टिसिपेसन पनि गर्दैछु यसमा, एउटा न्यायाधीशको भूमिकामा, म एउटा न्यायाधीशको भूमिकामा रहेर मैले काम गर्नुपर्ने मैले पनि प्रतिबद्धता जनाएँ। र खासमा वास्तवमा यहाँ लिडरको आवश्यकता छ। लिडरलाई अब अहिलेको लिडरहरू जस्तो के भने अहिले त केही त राम्रै पनि छन् लिडर नभएका, कोही त भुइँफुट्टा लिडर छन्, पैसा कमाउने हिसाबले पछि लागेका लिडर छन्, एसएलसी पास छैनन्, नेताका पछाडि कुदेर करोडौँ करोडौँका घर किनेका छन्, बङ्गला किनेका छन्, कार चढेर कुदेका छन्। अब त्यो प्रवृत्ति छ, त्यो प्रवृत्तिले त हामीलाई काम दिँदैन। लिडर त कस्तो भनेदेखि सबै कुराको अध्ययन गरेको हुनु पर्यो। पहिले पहिले थियो, पहिले सङ्घर्ष गर्थे, कम्युनिस्ट पार्टीकै लिडरहरूले पनि खुब पढ्थे, एकदमै उनीहरूको तालिम हुन्थ्यो, पढाउँथ्यो, त्यो सब छैन अहिले। त्यो पढेको हुनु पर्यो, जानेको हुनु पर्यो, अनि त्यसपछि संसारको कुराहरू बोल्न सक्नु पर्यो, मानिसलाई प्रभाव पार्न सक्नु पर्यो। रविन्द्रजीले भने जस्तै म अलिकति कुरा थप्छु यहाँनिर, लोभ मोह माया पाप भन्ने कुरा चाहिँ भएन है लिडरमा। मैले यो गर्न हुँदैन। म चाहिँ एउटा के भनेदेखि अब जब लिडर हो भने लिडरको त मैले साइकोलोजी पढेको ग्रेजुएसनसम्म, लिडरको एउटा कस्तो हुन्छ भने leader is just like a father, त्यो सबैको एउटा बाउ जस्तो व्यक्ति हुन्छ।
उसले त्यो रोल भूमिका जतिकै उमेरको किन नहोस् तर बाउको भूमिका निर्वाह गरेको हुन्छ। ऊ जनताको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा बाउको रूपमा चाहिँ अभिभावकको रूपमा हुन्छ लिडर, शोषण गर्ने लिडर हुँदैन। त्यसैले लिडर भनेको त ठुलो कुरो हो। नेता भनेको त नेता किन मान्छ मान्छेले, त्यो मान्छेमा केही गुण हुन्छ तब न नेता, नभए त सबै नेता हुने हो। त्यसैले गर्दाखेरि त्यो वास्तवमा उहाँहरूले जो रविजीले अघि भन्नुभयो अथवा कार्यक्रमको जो आयोजकले जुन कुरा यहाँ राख्नुभयो, खास कुरो के हो भन्दाखेरि लिडरहरूलाई पनि पोलिटिक्स गर्नेहरूलाई पनि तालिमको जरुरत छ, एकदम तालिमको जरुरत। मैले न्यायाधीश हुँदाखेरि पनि जसरी जुडिसियलीमा हस्तक्षेप हुन्थ्यो, म बारम्बार भन्थेँ वकिलहरूलाई, तिमीहरू गएर यो पोलिटिसियनलाई खुसखुस कुरा लाउने होइन, यिनलाई एक ठाउँमा राखेर तालिम देऊ। जुडिसियलीसँग पोलिटिसियनको रिलेसन कस्तो हुनुपर्दछ, पोलिटिसियनहरूले जुडिसियरीको बारेमा कसरी अन्डरस्ट्यान्ड गर्ने गएर बरु पढाऊ, क्लास ल्याऊ, बरु 3 दिन 4 दिन गएर एउटा चाहिँ के छ भने सेमिनार जस्तो गरेर क्लास ल्याऊ, यिनलाई दिमागमा हालिदेऊ त्यो कुरा, थाहा भएर पनि नथाहा पाए जस्तो गर्ने जुन चरित्र छ त्यसमा विकास गर भनेर त्यो चरित्रलाई चाहिँ उ गर कमसेकम भनेर चाहिँ म भन्थेँ। त्यसैले सबैलाई कोही जन्मेर जान्ने हुँदैन, सबैलाई सिकाउनु पर्छ। र खास हो केही मानिसहरू आएर त्यसलाई तालिम दिएर बारम्बार, जस्तो कौन बनेगा करोडपति भनौँ अथवादेखि यहाँ गायकहरू जो हामी इन्डियन टेलिभिजनमा देख्छौँ नि छानिने, तिनले गाएका आधारबाट त्यो सबै ट्रेनिङबाटै हुने हो। त तालिम दिएर उनीहरूलाई सबै जानकारी दिने हो, सबै कुरा उनीहरूले ज्ञान पाए, अनुभव पाए भने र अब A1 A number 1 2 3 4 मा आयो भने उनीहरूमा पनि एउटा के भने आत्मविकास हुन्छ भित्रदेखि, र ठिक छ म लायक छु लिडर बन्नलाई भन्ने एउटा विश्वास हुन्छ। र उसमा के भनेदेखि लोभ मोह माया यो हुनुहुँदैन भन्ने कुराको पनि हुन्छ। र उसलाई जुन किसिमको एउटा पुरस्कार दिन्छ त्यसको सदुपयोग गर्न सक्यो भने आर्थिक रूपबाट ऊ निर्भर हुन्छ। र साथसाथै के हुन्छ भने यसबाट जनतालाई पनि तालिम हुन्छ। अहिले जो छ नि पैसा र बल भएका पार्टीले मात्रै चुनाव जित्ने, अर्को पार्टीमा चाहिँ जस्तै राम्रो मान्छे भए पनि त्यसले हार्ने, यो प्रवृत्तिको अन्त्य हुन सक्छ यदि त्यस्तो भयो भने। र तर यो गर्न त गाह्रो छ, तैपनि म एकदम शुभकामना दिन्छु र सफल होस् भन्ने मेरो कामना छ। किनभने यदि गर्न सक्यो भने साँच्चै, र मेरो पनि के भने आफ्नो तर्फको बल के हुन्छ भने यो कार्यक्रम सफल होस्। यसमा चाहिँ भरे नेता लिडर छान्ने बेलामा कुनै पार्टीको चाहिँ फोन आएर मेरा मान्छेलाई जिताऊ है भन्ने चाहिँ नपरोस्, त्यसलाई घर सर्देऊ है भन्ने चाहिँ नपरोस्। त्यो गर्न सक्यो भने आफू खुसी, यही उसको चाहिँ टिमले यही चाहिँ के छ भन्दाखेरि यो लिडरको जुन छ अर्गनाइजेसन, यो टिमले चाहिँ आफू खुसी साँच्चै नै योग्य मान्छेलाई दिन सको र कसैको भनसन सुनेन लिडर तयार गर्दाखेरि मेरा पार्टीका चाहिँ कार्यकर्तालाई गर भन्ने चाहिँ यो सुनेन भने बहुत राम्रो हुन्छ। र वास्तवमा पहाडमा, कुनामा, कन्दरामा, मधेसमा, जङ्गलका छेउका आसपास जुत्ता नलगाएका, खान नपाएका, भोग भोगे जसमा ट्यालेन्सी हुन्छ त्यो ट्यालेन्सी चाहिँ देखाउने मौका यसमा चाहिँ अवसर चाहिँ मिल्छ।
अब म हाम्रा यस कार्यक्रमका, यस टिभी रियालिटी सोका जज, अर्का जज र हाम्रो यस कार्यक्रममा आज हामीलाई समय दिन आउनुभएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु हाम्रा पत्रकार साथीहरूमाझ उहाँको केही मन्तव्य राखिदिनु हुनका लागि।
आदरणीय पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू, मित्र रविन्द्र मिश्रज्यू, रवि लामिछानेज्यू, अनिल जोशीज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र अन्य महानुभावहरू, यो अत्यन्त खुसी र एउटा रोमाञ्चक क्षण मैले यसलाई मानिराखेको छु, किनकि नेपालकै यो संसारको इतिहासमा पहिलोचोटि यस्तो सृजनशील ढङ्गले पहल लिएर यस्तो राजनीतिक नेता विषयमा जनताको ऐमत लिने र जनतालाई पनि एक ढङ्गले प्रशिक्षित गर्ने जुन यो कार्यक्रम अगाडि आएको छ, यो नितान्त नयाँ छ। यो म पुनः सफलताको कामना गर्न चाहन्छु र म आफै यसको एउटा सहभागी भएको नाताले, हुन त नेता भन्ने शब्द मलाई त्यति उचित लाग्दैन, मान्छे नेता हुन्छु भने नेता हुने पनि होइन। म त एउटा सामान्य गाउँको एउटा गोठाले जीवनबाट सुरु गरेको अत्यन्त लजालु सङ्कोची प्रकारको एउटा विद्यार्थी, यो देश किन पछाडि पर्यो, संसार कहाँ पुग्यो, हामी किन अगाडि बढ्न सकेनौँ भन्ने क्रममा अध्ययनकै सिलसिलामा जबसम्म देशमा पुरातन संरचनाहरू आदि मूल्य मान्यताहरू भत्काउँदैनन् र पछिल्लो वैज्ञानिक ज्ञान र विज्ञानमा आधारित प्रणाली बन्दैन त्यति बेलासम्म देश समृद्ध बन्दैन भन्ने एउटा चेतका साथ म यो अभियानमा लागेको थिएँ र तपाईँहरू सबैको सद्भावले यो देशको कार्यकारी प्रमुख जस्तो बन्ने जिम्मेवारी जुन दिनुभयो, तर आज म त्यसलाई परित्याग गरेर म अर्को एउटा चरणको प्रयत्न अहिले म गरिरहेको छु, ताकि आगामी दिनमा नयाँ प्रकारको परिवर्तन देशमा जुन आवश्यक छ त्यसको निम्ति कस्तो प्रकारको चाहिँ प्रणाली, संस्था, व्यक्ति आवश्यक हुन्छन् र त्यसमा के योगदान गर्न सकिन्छ भन्ने मेरो आफ्नो पनि एउटा सोच थियो। र यही क्रममा मित्र रवि लामिछानेजीले केही समय अगाडि भेट्दाखेरि यो जुन विषयहरू सुनाउनु भयो, मेरो आफ्नै एउटा सोचसँग यसले मेल खाएको पनि मलाई अनुभूति भयो। म यहाँ साथीहरूसँग म के आग्रह गर्न चाहन्छु भने नेतालाई हामीले निरपेक्ष ढङ्गले बुझ्नु हुँदैन। हामी एउटा भन्ने के गरिन्छ भने जनता जस्तो छ त्यस्तै नेता पाउँछ पनि भन्छन्, किन जनताको चेतना स्तर न्यून छ, सामाजिक विकास चाहिँ पछाडि छ भने त्यसले छान्ने नेता पनि त्यस्तै गए गुज्रेको हुन्छ र उसले त्यस्तै नेता पाउँछ भन्ने जस्तै हाम्रो समग्र समाज नै जुन पिछडिएको अवस्थामा छ, सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक सम्पूर्ण हिसाबले, चेतनाको हिसाबले, र हामीले छनौट गर्ने नेताहरू पनि त्यस्तै प्रकृतिका नै हुन्छन्। त्यसैले यहाँ नेता नै भएन भन्ने विषयमा म किन सहमत छैन भने नेताहरू नभएका होइनन्, हामीले पनि नेता पाएका हौँ, तर नेता भनेको निरपेक्ष हुँदैन। एउटा के भनिन्छ भने नेता भनेको इतिहासको आवश्यकता र एउटा आकस्मिकताले जन्म लिन्छ। जुन कुनै बेला यस्ता युग थिए जति बेला भर्खर राष्ट्रिय राज्यहरू बन्दै थिए, त्यति बेला ठुलो बलियो राज्यले सानो राज्यलाई मिचेर चाहिँ आफ्नो सिमाना साँध विस्तार गर्थे। त्यति बेला आफ्नो साँध सिमानालाई कायम राख्ने र छरिएका राज्यलाई एकीकृत गर्ने भौगोलिक एकीकरणको चाहिँ एउटा युग थियो। र त्यति बेला हाम्रो नेपालको जस्तो चाहिँ 22-55वटा विभाजित राज्यहरूलाई एक ठाउँमा ल्याउनु पर्ने आवश्यकता थियो, नत्र अङ्ग्रेजहरू जसरी चाहिँ उपनिवेश जमाउँदै आएका थिए त्यति बेला नेपाल भन्ने नामै नरहने थियो भने त्यति बेला एउटा फौजी क्षमता र कला भएको त्यस्तो मान्छेको आवश्यकता थियो। त्यो जो कोही पनि हुन सक्थ्यो, काठमाडौँका मल्ल राजा पनि हुन सक्थे, मकवानपुरका सेन, पाल्पाका सेन राजा नै हुन सक्थे र संयोगले गोर्खाका अत्यन्तै पिछडिएका ठाउँका राजा पृथ्वीनारायण शाहले त्यसको नेतृत्व गरे र नेपालको एउटा एकीकरणको युगको नेतृत्व पृथ्वीनारायण शाहले गरे। त्यसैले पृथ्वीनारायण शाहलाई हाम्रो यो नेपाल राज्यको जुन भौगोलिक निर्माण हो त्यसको नेता हामीले मान्नै पर्छ, ऊ थिएनन् होइनन् भन्नु त्यो इतिहाससँग चाहिँ हुँदैन। र जब अर्को पछिल्लो युग आयो, जनताको लाई अधिकार सम्पन्न बनाउने लोकतान्त्रिकरणको जति बेला युग आयो त्यति बेला टङ्कप्रसाद, बीपी कोइराला, पुष्पलालहरूले नै एउटा जागरण ल्याएर जनतालाई यो राणाशाहीबाट मुक्त गर्ने, पञ्चायत व्यवस्थाबाट मुक्त गर्ने र पछिल्लो चरणमा हामीले पनि त्यसमा इँटा थप्ने जुन एउटा अवसर पायौँ, हाम्रो पुस्तासम्मले एउटा व्यवस्था परिवर्तन लोकतान्त्रिकरणको भूमिका निर्वाह गरेकै हो। र अब हामी अर्को चरणमा प्रवेश गरेका छौँ। त्यसले अबको हाम्रो नेताको खोजी भनेको यो अबको युग नेपाल जुन नयाँ एउटा आर्थिक, सामाजिक, सांस्कृतिक समृद्धिकरणको जुन चरणमा प्रवेश गरेको छ, यो युगले कस्तो नेता चाहन्छ, कस्तो नेता चाहिन्छ, सायद त्यसको छनौट, त्यसको अपेक्षा यहाँनिर हो, त्यसको छनौट गर्ने हो। मैले बुझेअनुसार यो कार्यक्रमले जनतामा त्यो प्रकार एउटा बहस एउटा सिर्जना गर्छ र आफ्नो यो युग अनुकूलको चाहिँ नेता छनौटमा चाहिँ यसले चाहिँ मद्दत चाहिँ पुर्याउँछ। हामीलाई जुन जज भनेर यहाँ तपाईँले राख्नुभएको छ, हामीले छानेको मान्छे नै सबभन्दा उपयुक्त हुन्छ र त्यही नै यो देशको नेतृत्व गर्नुपर्छ भन्यौँ भने त्यो अलिकति लोकतन्त्र सम्मत पनि हुँदैन। हामी एकापट्टि लोकतन्त्रमा जनताले नै आफ्नो नेता छान्नु पाउनुपर्छ भन्छौँ हामी, र हामी केही मान्छे पाँचजना मान्छेले छानिदिएको मान्छे त्यो नेता हो, भोलि यही प्रधानमन्त्री हुनुपर्छ, यही राष्ट्रपति हुनुपर्छ भनिदियौँ भने हामीभन्दा अलोकतान्त्रिक हुन्छ। त्यहाँदेखि यो प्रोग्रामको लक्ष्य चाहिँ के हो भने जनतामा चेतना, नेतामा के के गुण हुनुपर्छ भन्ने कुराको चेतना अभिवृद्धि गर्छ र जनताले नेता छान्नको निम्ति चाहिँ यसले उपयुक्त एउटा वातावरण चाहिँ बनाउँछ। त्यहाँदेखि यो प्रकार एउटा ठुलो एउटा मास प्रशिक्षणको पनि एउटा कार्यक्रम हो र जो लुकेका प्रतिभाहरू छन् हाम्रो हुम्लादेखि ताप्लेजुङसम्म र अमेरिकादेखि जापानसम्म छरिएर बसेका जो नेपालीहरू छन् अथवा खाडीका मुलुकहरूमा पसिना बगाइरहेका जुन युवाहरू छन् तिनले पनि आफ्नो क्षमता र प्रतिभा प्रदर्शन गर्ने अवसर चाहिँ पाउँछन् र त्यस क्रममा नेपाली जनताले नै आफ्नो नेता छनौटको चाहिँ एउटा सिप चाहिँ विकास गर्छ। त्यसमा हामीले योगदान गर्न सक्यौँ भने त्यो नै ठुलो योगदान हुन्छ। सायद यो कार्यक्रमको महत्त्व त्यसमा रहन्छ। त्यस अर्थमा म यो कार्यक्रमको धेरै महत्त्वमा देख्छु। एउटा रोचक र रोमाञ्चक मात्रै होइन, नेपाली इतिहासलाई र अन्य मानिसहरूलाई पनि राजनीतिक नेतृत्व कस्तो हुनुपर्छ, अहिलेको युगले के माग गरिरहेको छ भन्ने चेतना अभिवृद्धि गर्नलाई यसले योगदान गर्न सक्नेछ भन्ने मलाई विश्वास छ। र म अहिले यहाँ धेरै कुरा राख्नुभन्दा पनि साथीहरूले पनि थोरै राखिसक्नुभयो। मेरो आफ्नो पनि एउटा अनुभवको आधारमा के भन्छ भने नेता अथवा राजनीतिक नेता अथवा राजनेता हुनको निम्ति हामी कहाँ एउटा राजनीतिको परिभाषै ठिक ढङ्गले बुझ्न चाहिँ जरुरी छ। एउटा सत्ताको निम्ति सत्ता जसरी हुन्छ त्यो एकदम जालझेल किनबेच गरेर सत्तामा पुग्ने, राज्य सत्ताको दोहन गर्नेलाई एउटा राजनीति मान्ने र त्यसो गर्न सक्नेलाई सक्षम नेता मान्ने एउटा चाहिँ सोच छ भने त्यो भनेको पुरातन सोच हो, त्यो अलोकतान्त्रिक सोच हो, जनविरोधी सोच हो। र सही नेता भनेको चाहिँ समाज रूपान्तरणको निम्ति योगदान गर्न सक्ने, समाजको आवश्यकता पूर्ति गर्न सक्ने मान्छे र जनतालाई बाटो देखाउन सक्ने, अगुवाई गर्न सक्ने मान्छेलाई नै हामीले राजनेता मान्ने हो भने त्यसका गुणहरू भनेका एउटा त्यसमा एउटा भिजन, दूरदृष्टि र यो समाजको समस्या के हो, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति के छ र नेपालको अहिलेको तत्काल मुख्य समस्याहरू के हुन्, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा र हाम्रा प्रणालीमा के त्रुटिहरू छन्, यसलाई कसरी चाहिँ सुधार गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ भन्ने कुराको चाहिँ स्पष्ट चाहिँ एउटा मार्गचित्र दिमागमा भएको चाहिँ मान्छे चाहिँ चाहिन्छ। सबभन्दा पहिलो भनेको भिजन नै हो। दोस्रो कुरा भनेको चाहिँ मेरो विचारमा इन्टिग्रिटी, अनेस्टी नै हो, जो हामी सबैले स्वीकार्छौँ। राजनीति भनेको सेवा हो, यो चाहिँ राज्य सत्ताको दोहन गरेर निजी स्वार्थ पूर्ति गर्ने साधन चाहिँ होइन। सायद यहीँनिर कन्फ्युजन हाम्रो भइरहेको छ। हामीले आफ्नो व्यवसाय गरेर आफ्नो पेट पाल्ने हो, परिवार पाल्ने हो, तर राजनीति भनेको चाहिँ विशुद्ध चाहिँ जनता र समाजको र मानव जातिको सेवा गर्ने साधन हो। त्यसको निम्ति इमान्दारिता, इन्टिग्रिटी भएन भनेदेखि त्यसको चाहिँ अर्थ चाहिँ रहँदैन। दोस्रो गुण चाहिँ त्यो हुनुपर्छ। र तेस्रो भनेको राजनीति नेतृत्व गर्ने मान्छेले एक्लैले चाहिँ समाज परिवर्तन गर्दैन। हामीले नेता भनेर एउटा चाहिँ फेरि आकाशबाट टप्किएको एउटा भगवान् जस्तो कसैको परिकल्पना गरेका छौँ भने त्यो चाहिँ आफै त्यस्तो नेता चाहिँ हुँदैन। नत्र हामी ठुलो एउटा डिक्टेटर र ठुलो एउटा तानाशाहको परिकल्पना गरिरहेका हुन्छौँ। त्यसले चाहिँ बडा खतरनाक हिटलरहरू जस्तो जन्म दिने र ठुलो विनाशकारी स्थिति ल्याउन पनि सक्छ। त्यसैले हामीले त आम जनतालाई मोटिभेट गरेर तिनलाई चाहिँ सङ्गठित गरेर यो समाज रूपान्तरणको निम्ति योगदान गर्न सक्ने मान्छे, त्यस्तो नेता हामीले खोज्ने हो। त्यसैले उसको चाहिँ एउटा मोटिभेसनल स्किल र अर्गनाइजेसनल स्किल, मासलाई चाहिँ परिचालन गर्ने स्किल र क्षमता, त्यो तेस्रो गुण हुनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र चौथो भनेको नेतामा एक प्रकारको साहस पनि चाहिन्छ। नेता भनेको चाहिँ पछाडिको चेतनाको पछि पछि लाग्ने नेता होइन। नेता भनेको जनताभन्दा अगाडि जाने, जनताले भन्दा छिटो देख्ने र जनताले भन्दा परसम्म देख्ने मान्छे नेता हो। र आफै नै व्यवहारमा उत्रिएर समाजका समस्या समाधान गर्नको निम्ति चाहिँ साहसपूर्वक चाहिँ अगाडि बढ्ने र त्याग र बलिदान गर्ने भावना भएको मानिस चाहिँ त्यस्तो पनि नेतामा एउटा गुण हुनुपर्छ। त्यसो भएको हुनाले यिनै तीन चारवटा गुण भएको एउटा नेताको अपेक्षा अबको युगले गरेको छ। त्यसमा चाहिँ ज्ञान र विज्ञानमा आधारित भएर यो समाजको रूपान्तरण अर्थात् हामीले आर्थिक विकास र समृद्धि अथवा सबैको निम्ति जुन समृद्धि भनिराखेका छौँ त्यसको निम्ति चाहिँ पछिल्ला ज्ञान विज्ञान, पछिल्ला सोचमा आधारित भएको नेताको नै खोजी हामी कहाँ अहिले छ। त्यसै भएको हुनाले यस कार्यक्रमले यो विषयमा एउटा गहन एउटा चिन्तन मन्थन गर्न सक्यो भने ठुलो योगदान हुन्छ भन्ने मलाई लाग्छ।